बोस, ओखरे बोस।
मलाई यहाँबाट गुल्टाएर मेरो ठाउँ लिन खोजेको?
मलाई माफ गर्नु।
ओखरे डन, ओखरे डन, जस्तो पाए त्यस्तोले फुट्दैन। उठोस् गर। जा, आफ्नो औकातमा बस। सानो बाबु, तेरो स्थान त्यहाँ होइन। मेरो साम्राज्य सकिएपछि तैँले मेरो ठाउँ लिनुपर्छ। यहाँ र बस। गुड। केटा,
यस्तो जाबो जङ्गललाई साम्राज्य रे।
त्यही त भने, आफू काम गर्नु छैन, सबै काम हामीलाई लाउँछ, अझ ठुल्ठुलो कुरा गरेर फुर्ती गर्ने।
ए छाउरा हो, के को गुनगुन हो तिमीहरूको? चुप्प लाएर बस। सानो बाबु, काम भयो त?
दादा, म जाने अनि काम नहुने, त्यो त हुँदै हुँदैन नि।
गुड, मैले यही आश गरेको थिएँ। मेरो साम्राज्यपछि सबै जिम्मा लिने तैँले हो, बुझिस्? मलाई अरूको त भर छैन, तर तेरो पूर्ण विश्वास छ।
दादा, यो आजको हाम्रो मेहनतको कमाइ लिनुहोस्।
गर्छ केटोले। ल केटा सोमा, यो ओखरेको प्रसाद मोज गर। ओखरेसँग सङ्गत गरिस् भने यस्तो मौका बारम्बार पाउँछस्। खालि ओखरेलाई खुसी मात्रै बनाऊ। माल त ठिक छ नि केटा, मोज गर।
दादा।
ठिक छ, जा। ओके, अलि बिस्तारै।
बोस, तपाईँले यसलाई टाउकोमा टेकाएर राख्नु भएको छ।
हो नि बोस, हामी नै तपाईँको नजिकको मान्छे अनि हामीलाई नै हेला।
तिमीहरू नजिकको भएर त नजिकको त, ऊ अर्को भाइ त ऊ पर पुगिसक्यो।
चुप लाग, तँ बढी कुरा गर्छौ, हँ? तँ बढी बोल्छौ, हँ?
सुनिनस्? लैजा। तेरीमा डाम न हो, कुकुर बिरालो जस्तो जहिले झगडा गर्नुपर्छ।
ओख्खरे डनको केटाहरू भएर आफैमा झगडा गरेर कुटाकुट गर्ने होइन, अरूलाई कुट्ने हो।
यो बिरालो हो बोस। हो बोस, यो बिरालो नै हो। बेला बेलामा चिथर्न आइरहन्छ।
तिमीहरू चाहिँ कुकुरहरू।
त्यो भनेको हाम्रो सुनको अन्डा दिने कुखुरा हो, त्यसलाई फकाएर राख्नुपर्छ। तिमीहरू भनेको मेरो आफ्नो मान्छे हो।
आफ्नो भनेर मात्र भो र, आफ्नो जस्तो पनि त गर्नु पर्यो नि।
नरिसा न सेते, त छिट्टै रिसाउँछस् के? रिसाएर काम बन्दैन।
अनि हामीलाई पनि त प्रसाद दिनु पर्यो नि त भोस, हामीले पनि उत्तिकै दुःख गरेका छौँ कि कसो?
प्रसाद? प्रसाद मात्रै होइन केटा हो, तिमीहरूलाई म भोज नै खुवाउँछु। ल हिँड जाउँ, उठ।
अनि बोस त्यो
त्यो चिलमा छ त्यो, त्यसलाई अब 4 घन्टा होस आउँदैन, बुझ्यौ? हिँड जाउँ, हिँड केटा हो।
ए केटा, यो खारो चिलमा लडेको छ, यसलाई होस आउँदैन, यसलाई कुटेर लात हानेर हिँड्ने पनि हुन्छ।
दुई चार सोट हानेर गए पनि हुन्छ यसलाई।
साला दिमाग नभएको।